समाचारपार्टी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल। नमस्कार, आजको राशिफलमा यहाँहरूलाई स्वागत छ। म रोबर्ट घिमिरे। आज मिति विक्रम सम्वत 2074 साल कार्तिक 20 गते सोमबार, इस्वी सम्वत 2017 नोभेम्बर 6 तारिक, नेपाल सम्वत 1138, साधारण संवत्सर, दक्षिणायन, शरद ऋतु, श्री शाक्य 1939। साथीहरू, हामीले प्रस्तुत गर्दै आएका हिजो अस्तिका राशिफल के कस्तो लागिरहेको छ अनि हामीले आज प्रस्तुत गरेको यो राशिफल तपाईलाई कस्तो लाग्छ, कृपया तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। अनि हाम्रो राशिफल राम्रो लागिरहेको छ भने कृपया तलपट्टिको लाइक र फेसबुकमा सेयर गर्न नभुल्नुहोला। अनि हामीसँगै सधैँ सहयात्रा गर्नको लागि समाचारपार्टी.com को युट्युब च्यानल सब्सक्राइब गरिदिनुहोला। आजको राशिफल सुरु गरौँ मेष राशिबाट। कुटुम्बसँगको सम्बन्धमा सुमधुरता आउनेछ। आफन्तबाट भने जस्तो सहयोग पाइने हुँदा काम गर्न सहज हुनेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा खर्चिएको समयबाट सकारात्मक नतिजा आउने हुनाले मन प्रसन्न हुनेछ भने अध्ययन तथा अध्यापनको क्षेत्रमा अरूभन्दा अगाडि बढी नतिजा आफ्नो पक्षमा पार्न सकिनेछ। पछिसम्म आम्दानी हुने व्यवसायमा लगानी बढाउन सकिनेछ। परिवारका साथ रहेर मिष्ठान्न भोजन ग्रहण गर्ने अवसर मिल्नेछ। व्यवसायमा लगानी बढाई प्रशस्त आम्दानी गर्न सकिनेछ। बोलीको प्रभाव बढ्ने हुँदा बोलीकै भरमा कामहरू सम्पन्न हुनेछन्। तपाई मेष राशि हुनेहरूका लागि। वृष राशि। वृष राशि हुनेहरूका लागि आजको दिन माया प्रेममा सामान्य खटपट हुनेछ भने दाम्पत्य जीवनमा सामान्य समस्या आउन सक्छ। राजनीति तथा समाजसेवामा समय खर्चिनेहरूले सर्वसाधारणबाट भने जस्तो समर्थन पाउन सन्तुलित व्यवहार गर्नुपर्छ। काम बिग्रिने हुँदा मान सम्मानमा आघात पुग्नेछ भने इज्जत प्रतिष्ठामा दाग लाग्न सक्छ, ध्यान दिनुहोला। सानातिना घरेलु समस्याले सताउनेछ भने आफ्नो भन्दा अरूकै काममा समय बित्नेछ। दिनभर व्यस्त भए पनि न्यून पारिश्रमिकमा चित्त बुझाउनु पर्नेछ। आफन्त तथा सहयोगीको सल्लाह तथा व्यवस्था गर्दा दुःख पाइनेछ। तपाई वृष राशि हुनेहरूका लागि। अब मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आजको दिन खराब सङ्गत तथा गलत सल्लाहले हुन लागेको काम पनि अरूकै हातमा जानेछ। समयको गतिसँगै बढ्न नसक्दा प्रतिस्पर्धामा अरूभन्दा पछि परिनेछ। तयारी बिना नै महत्त्वपूर्ण काम सुरु गर्दा बिग्रिनेछ, ध्यान दिनुहोला। प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूका लागि आजको दिन टाढै रहनुहोला, उपयुक्त हुनेछ भने घर परिवारमा आफन्तसँग मनमुटावको सिर्जना हुन सक्छ। विदेश यात्राको गतिलो सम्भावना रहेको छ भने विदेशी सामानको व्यापार फस्टाएर जानेछ। स्वदेशमा उत्पादित सामानको व्यापार व्यवसाय अरू दिनभन्दा अलि बढी समय खर्चिनु पर्नेछ। तपाई मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। दाजुभाइबाट भने जस्तो सहयोग पाइने हुनाले मन प्रसन्न रहनेछ। अध्ययन तथा अध्यापनमा मन जाने हुनाले अरूभन्दा अघि आउन सक्ने सम्भावना रहेको छ। दिगो काम गरी आय स्रोतहरू बढाउन सकिनेछ भने इच्छा तथा मनोकामनाहरू पुरा हुनेछन्। माया प्रेममा सामिप्यता बढ्ने तथा पति पत्नी बीचको सम्बन्धमा सुधार भएर जानेछ। सरकारी तथा अन्य स्रोतको परिचालन मार्फत मनज्ञ लाभ लिन सकिने तथा रोजगारीका अवसरहरू सिर्जना गर्न सकिनेछ। व्यवसायमा प्रशस्त आम्दानी हुने तथा आम्दानीका स्रोतहरू बढेर जानेछन्। पैतृक धन सम्पत्ति हात लाग्ने योग रहेको छ। तपाई कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आजको दिन साथीभाइ तथा आफन्तबाट विश्वासघात तथा धोका हुनेछ भने स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ, ध्यान दिनुहोला। सरकारी पद धारण गर्नेहरूले निष्पक्ष काम गर्नुहोला। नियम विपरीत काम गर्दा राज्य पदबाट अनावश्यक झैझमेला तथा दण्ड जरिवाना हुने ग्रहयोग रहेको छ भने मान सम्मान तथा इज्जत प्रतिष्ठामा कमीको महसुस हुनेछ। पढाइ लेखाइमा समय दिन नसक्दा अरूभन्दा पछि परिने सम्भावना रहेको छ। व्यापार व्यवसायमा समय दिए पनि आम्दानी गर्न मुस्किल पर्नेछ भने लगानी फस्ने योग रहेको छ। सचेत रहनुहोला तपाई सिंह राशि हुनेहरूका लागि। अब त्यस्तै कन्या राशि। व्यापार व्यवसायमा लगानी बढाई प्रशस्त नाफा कमाउन सकिने समय रहेको छ। प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूका लागि आजको दिन उत्तम रहेको छ। नयाँ कार्य योजना सार्वजनिक गरी साथीभाइहरूको मन आफूतिर तान्न सकिनेछ। सामाजिक काम गरी समाजमा नाम तथा दाम दुवै कमाउन सकिनेछ। राजनीति तथा समाजसेवामा जनताको साथ रहने हुनाले पद पाउने गतिलो सम्भावना रहेको छ। पढाइ लेखाइमा सुधार भएर जाने तथा आफन्तहरूलाई खुसी पार्न सकिनेछ। आफ्नो रीतिरिवाज जोगाउने काममा समय खर्च हुनेछ भने तीर्थयात्राको प्रशस्त सम्भावना रहेको छ तपाई कन्या राशि हुनेहरूका लागि। त्यस्तै तुला राशि। तुला राशि हुनेहरूका लागि आजको दिन कामहरू समयमा नसकिने तथा अरूबाट बाधा व्यवधान हुने हुनाले मानसिक तनाव बढ्नेछ। यात्रा गर्दा तथा सवारी चलाउँदा ध्यान दिनुहोला, दुर्घटना नहोला भन्न सकिँदैन। मनोबल कमजोर हुने हुनाले काम गर्ने जोस जाँगर हराएर जानेछ। पढाइ लेखाइ तपाई आफ्नै कारणले बिग्रिने हुँदा अरूभन्दा पछि परिनेछ। प्रेम प्रसङ्गमा टाढै रहनुहोला। प्रिय पात्रसँग मनमुटाव सिर्जना हुन सक्छ। खानपानमा ध्यान दिनुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। विधिविधान तथा कानुन सम्बद्ध कामहरू नगर्नुहोला। दण्ड तथा जरिवाना हुने ग्रहयोग रहेको छ तपाई तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि। अध्ययन तथा अध्यापनमा अरूलाई पछि पार्दै पुरस्कार तथा प्रशंसा पत्र जित्न सकिनेछ। स्वास्थ्य आफ्नै काबुमा रहने हुनाले नयाँ नयाँ काम गर्ने जोस जाँगर बढेर आउनेछ। धेरै कामहरू बन्नाले आर्थिक क्षेत्र सबल बन्नेछ भने डाहा तथा तपाईको नराम्रो सोच्नेहरू हार खानेछन्। रमाइलो यात्राको तय हुनेछ। व्यापारबाट मनज्ञ नाफा कमाउन सकिनेछ। दाम्पत्य जीवनमा एक अर्कालाई सहयोग गर्दै अघि बढ्न सकिनेछ भने माया प्रेम गर्नेहरूले आफ्नो मन परेको मान्छेसँग बसेर समय व्यतीत गर्दा खुसी भएको महसुस गर्न सक्नेछन् तपाई वृश्चिक राशि हुनेहरूका लागि। त्यस्तै धनु राशि। मामा तथा मावली पक्षबाट कुनै पनि काम गर्दा सन्तुलित व्यवहार गर्नुहोला। दैनिक काम गर्दा मनमुटावको अवस्था सिर्जना हुनेछ। तपाईको खुट्टा तान्ने मानिसहरू हावी हुनेछन् तथा शत्रुहरू सलबलाउनेछन्। न्यायालयसँग सम्बन्धित काम गर्दा ध्यान दिनुहोला। अनावश्यक मुद्दा मामिला आइलाग्न सक्नेछन्। अध्ययन तथा अध्यापनमा तपाई आफ्नै कारणले पछि पर्नुहुनेछ। खानपान तथा बाहिरी वातावरणको ध्यान दिनुहोला। स्वास्थ्य सम्बन्धी समस्या बढ्न सक्छ। माया प्रेममा सामान्य खटपट हुनेछ भने दाम्पत्य जीवनको गाँठो फुस्किन सक्छ। सन्तान तथा छोराछोरीसँग पनि मनमुटाव बढ्नेछ तपाई धनुराशि हुनेहरूका लागि। अब मकर राशि। आकस्मिक धन तथा सम्पत्ति लाभ हुने योग रहेको छ भने आफूले मन पराएको मानिसबाट उपहार प्राप्त हुने हुनाले मन प्रसन्न रहनेछ। व्यापार व्यवसायमा लगानी गरी सोचे जस्तो आम्दानी गर्न सकिनेछ। पढाइ लेखाइ अन्य दिन भन्दा सुधार हुने हुनाले आफन्तहरू खुसी हुनेछन्। माया प्रेममा सामिप्यता बढेर जानेछ भने परिवार तथा आत्मीय मित्रका साथ रमाइलो यात्रा हुनेछ। सबैको सहयोग पाइने हुनाले काम गर्न जोस जाँगर बढेर आउनेछ। सामाजिक काममा दिन बित्ने हुँदा मन प्रसन्न रहनेछ भने सबैले तपाईको क्षमताको कदर गर्नेछन् तपाई मकर राशि हुनेहरूका लागि।
अब कुम्भ राशि। माया प्रेममा अविश्वास सिर्जना हुनेछ भने घर परिवारमा आमासँग मनमुटाव उत्पन्न हुनेछ। अन्य काममा व्यस्त हुँदा पढाइ लेखाइ कमजोर रहनेछ। राजनीति तथा समाजसेवामा समय लगानी गरे पनि पद प्रतिष्ठा नपाइने हुनाले मन खिन्न हुनेछ। व्यापार व्यवसायमा अरू दिन भन्दा ज्यादा समय खर्चिनु पर्नेछ भने कृषि तथा पशुपालन व्यवसायमा समय लगानी गर्नेहरूले भने जस्तो आम्दानी गर्न सक्नेछन्। सामाजिक काममा समय बित्ने भए पनि तपाईको डाहा गर्नेहरूले जनतामाझ अनावश्यक भ्रम तथा गलत म्यासेज लानेछन्। तपाई आलोचनाको पनि शिकार हुन सक्नुहुनेछ। सचेत रहनुहोला तपाई कुम्भ राशि हुनेहरूका लागि। अब अन्तिममा मीन राशि। विवादित तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरू हावी हुने भएकाले पढाइ लेखाइमा अलि बढी नै मेहनत गर्नुपर्नेछ। समयमा काम नबन्ने हुँदा मनमा निराशा पैदा हुनेछ। दाजुभाइ तथा छिमेकीसँगको सम्बन्धमा गिरावट आउनेछ। व्यापार व्यवसायमा लगानी गरे पनि आम्दानी थोरै हुने हुँदा दैनिकी गुजारा गर्न गाह्रो हुनेछ। माया प्रेममा धोका हुनेछ भने परिवारमा झैझगडा हुने सम्भावना अधिक रहेको छ। बाहिरी वातावरणको ख्याल गर्नुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्याले सताउनेछ तपाई मीन राशि हुनेहरूका लागि। साथीहरू, मैले प्रस्तुत गरेको यो राशिफल तपाईलाई कस्तो लाग्यो तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। मनपर्छ भने लाइक र सेयर गरिदिनुहोला अनि मन पर्दैन भने तलपट्टिको कमेन्ट बक्समै हामीलाई कमेन्ट पनि गर्न सक्नुहुनेछ, नत्र हाम्रो फेसबुक पेजमा आएर सुटुक्क हामीलाई म्यासेज गर्न सक्नुहुनेछ। तपाईलाई राशिफल कस्तो लाग्यो अनि राशिफल सम्बन्धी केही जानकारी लिनु छ भने ज्योतिषी तारानाथ उपाध्याय ज्योतिषी परामर्श सेवा केन्द्र काठमाडौँ नेपालमा तपाईले सम्पर्क गर्न सक्नुहुनेछ। फोन नम्बर रहेको छ 9741068962, 9741068962 रहेको छ। अनि हामीसँग सहयात्रा गर्नको लागि samacharparty.com को युट्युब च्यानल सब्सक्राइब गरिदिनुहोला भन्दै तपाईहरूको दिन शुभ अनि सुखद बितोस्। भाग्यमा भन्दा कर्ममा नै विश्वास गरेर अगाडि बढ्नुहोला भन्दै आजको राशिफलबाट म रोबर्ट घिमिरे बिदा हुन्छु। नमस्कार।